गाउँपालिका इच्छाकामना गाउँपालिकामा रहेको यो जलविरे झरनामा विशेष गरी यो गर्मीयामको सुरुवातसँगै आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। त्यसो त नारायणगढ मुगलिन सडक खण्डको मुख्य सडक खण्डबाट झन्डै आधादेखि एक घन्टा हिँडेर हामी जलविरे झरनामा आइपुग्न सक्छौँ। त्यसो त सवारी साधनको प्रयोगबाट पनि तपाईँ जलविरे झरनामा आउन सक्नुहुन्छ, तर कच्ची सडकका कारण राम्रोसँग मोटरसाइकलहरू माथि आउन नसके पनि अन्य चार पाङ्ग्रे गाडी भने आएको हामीले देख्न सक्छौँ। र आधा घन्टा अथवा एक घन्टा हिँडे पनि उहाँहरू जब जलविरे झरनामा आउनुहुन्छ अनि त्यो हिँडाइ र दुखाइ बिर्सँदै यहाँ रमाइलो गर्नुहुन्छ।
होइन, this is my second time. गर्ने भन्दा पनि हामी चाहिँ जस्ट फर फन हामी चाहिँ स्कुलको टिमहरू म्यामहरू मिलेर चाहिँ आज हामी रमाइलो गर्ने भनेर आएको।
ए जस्तो विद्यार्थीहरूलाई पनि यहाँ जलविरे छ, झरना छ भनेर भन्ने गर्नुहुन्छ।
अँ, भनेको छ।
अब अलिकति शिक्षक पेसामा पनि हुनुहुँदो रहेछ। रोड तल मेन रोडबाटै हिँडेर आउनुभएको कस्तो लाग्यो?
हजुर, हामी चाहिँ स्कुटर त्यहाँ पार्क गरेर एकदम टायर्ड फिल भइरहेछ, फर्किन फर्किन भइरहेको थियो बिच बाटोमा त।
ए मस्त।
एकदम रमाइलो भइरहेछ, तर अघिसम्म चाहिँ फर्केर जाऊँ जस्तो भएको थियो, माथि आएर झर्ना देख्ने बित्तिकै चाहिँ जाम जाम कहिले पुग्ला जस्तो भइरहेछ।
जस्तो दोस्रो पटक आउनुभयो, अलिकति सुधार्नुपर्ने केही पक्ष देख्नुहुन्छ?
सुधार्नु पर्ने पछि चाहिँ यही बाटो मेन वे छ है।
बाटो
अब कति धेरै प्लास्टिकहरू फालिरहेको छ, त्यो मेन्टेनेन्स छैन, डस्टबिनहरू ठाउँ ठाउँमा हुनुपर्ने त्यो छैन जस्तो लागिरहेको छ मलाई चाहिँ।
अनि चाहिँ जस्तो कच्ची सडक छ त्यसलाई पक्की बनाइदियो भने अझै सहज हुन्छ।
ओके, त्यही मेन बाटो चाहिँ राम्रो भयो भने अझै पनि बढी आउने चान्स।
कृष्ण प्रसाद कँडेल, म गैँडाकोट।
कहाँबाट आउनुभएको? ए गैँडाकोटबाट आउनुभएको। कति पटक हो यो? फर्स्ट पटक आउनुभएको थियो यहाँ कि अरू पटक?
म फर्स्ट पटक नै हो।
ए कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई यहाँ एकदम आनन्द रमाइलो लाग्यो।
कति घन्टा बिताउनु हो?
म त लगभग 1 घन्टा यहाँ आइपुग्दाखेरि बडो आनन्द लाग्यो है।
ए
तर यहाँ चाहिँ अलिकति थोरै व्यवस्थापन गरेर ठिक्क चाहिँ स्विमिङको तरिकाले चाहिँ ऊ पनि गराइयो भने अझ एकदम राम्रो हुन्थ्यो।
अरू चाहिँ सबै राम्रो छ। स्विमिङ जस्तो माथि नै बनाउने कि यहाँ तल चाहिँ बनाइदिनु पर्ने?
यसलाई यो सबै भागलाई चाहिँ स्विमिङको लेभलमा चाहिँ मिलाएर चाहिँ गरिदियो भने असाध्यै सुनमा सुगन्ध हुन्थ्यो।
पदमपुरबाट आएको।
ए अनि पहिलो पटक आउँदै हुनुहुन्छ या योभन्दा पहिला पनि आउने गर्नुहुन्छ?
म पहिलोपटक।
पहिलो पटक। कसले चाहिँ भनेर ठ्याक्कै यो जलविरे जाउँ है आज भन्ने प्लान बन्यो होला?
ए साथीहरूले भनेको थियो त्यहाँ झर्ना छ अरे, रमाइलो एकदम राम्रो ठाउँ छ अरे, जाउँ भनेर। अनि साथीहरू
तल मेन रोडबाटै हिँड्दै आउनुभयो कि बिचसम्म केही साधन प्रयोग गर्नुभयो?
हामी चाहिँ मेन रोडबाटै हिँडेको।
भनेपछि कति घन्टा, लगभग आधा घन्टा एक घन्टा भयो होला है।
अँ, त्यस्तै भयो। राम्रो रमाइलो लाग्यो।
ए कतिजनाको ग्रुपमा साथी आउनुभयो
हामी छजना चाहिँ हेर्ने, रमाइलो गर्ने त्यही हो। होइन, मलाई त राम्रै लाग्यो। ठाउँ ठाउँमा टोइलेटहरू पनि छ, पानीहरू होइन, खाजाको व्यवस्थाहरू सबै छ। मलाई चाहिँ राम्रै लाग्यो।
यस अब फेरि जानुभयो भने चाहिँ साथीहरूलाई फेरि जानुपर्छ त्यहाँ भन्नुहुन्छ?
अँ, म जानुपर्छ भनेर।
हस्। आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि भए पनि राम्रोसँग व्यवस्थित हुन नपाउँदा सोचे जस्तो यहाँको विकास भने पक्कै हुन सकेको छैन। जस्तो केही महानुभावले भने जस्तै स्विमिङको रूपमा अझै धेरै क्षेत्रलाई विकास गर्नुपर्ने यहाँको आवश्यकता देखिन्छ भने चर्कीहरूको व्यवस्थापन पनि राम्रोसँग भएको देखिँदैन। व्यवस्थापन गर्न पनि पक्कै आवश्यकता छ र टिकटिङको सिस्टम पनि व्यवस्थित गरिँदै यस झरनाको विकास गर्न सक्यो भने यस क्षेत्रको विकास पक्कै पनि हुनेछ। आन्तरिक मात्रै होइन, गर्मी यामको सुरुवातसँगै बाह्य पर्यटकको सङ्ख्यामा पनि वृद्धि हुने पक्का रहेको छ। हेडी च्यानलका लागि क्यामेरा पर्सन अति थापाका साथ डोलराज राणाबाट जलविरे झरना।